नमस्कार, सबैमा हार्दिक स्वागत छ। र आज साउने सग्राँतीको पनि सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो साउनको महिना अत्यन्त पवित्र महिनाको रूपमा लिइन्छ। जताततै हरियाली छ, पानी परिरहन्छ र यो महिनालाई चाहिँ शिवको महिना अथवा भगवान शिवको अति प्रिय महिनाको रूपमा पनि लिइन्छ। र यसर्थ पनि साउन महिनाको आफ्नै किसिमको महत्त्व छ। आज म साउन महिनाको पहिलो दिन एउटा कथा प्रस्तुत गर्दैछु र यो कथा चाहिँ श्रद्धालु र ईर्ष्यालुको कथा छ। सबभन्दा पहिले ओम नमः शिवाय। अब म श्रद्धालु र ईर्ष्यालुको कथा प्रस्तुत गर्छु। श्रद्धालु र ईर्ष्यालु नामका दुई छिमेकी थिए। दुवैमा एक आपसमा अत्यन्त घनिष्ठता थियो। दुवै मिलेर तपस्या गर्ने विचार गरे र दुवै मिलेर तपस्या पनि गर्न गए। भगवान शिवको आराधना गर्न थाले। धेरै दिनसम्म तपस्या गरिरहे। भगवान शिव उनीहरूको तपस्यामा प्रसन्न भए र उनीहरूको सामु प्रकट भए। भगवान शिवले उनीहरू दुवैसँग वर माग्न भने। श्रद्धालुले भगवान शिवसँग वरदान मागे, भगवान, जहिले पनि हजुरको पूजा अर्चना गरेर तपाईसँग कुनै वर मागे भने हजुर मसँग प्रसन्न भएर वरदानलाई सफल बनाइदिनुहोस्। भगवान शिवले तथास्तु भने। ईर्ष्यालुको पालो आयो। तब ईर्ष्यालुले भगवानसँग वरदान माग्यो, भगवान हजुर मलाई यस्तो वरदान दिनुहोस् कि जुनसुकै वरदान श्रद्धालुलाई मिल्छ त्यसको दुई गुणा मलाई मिलोस्। भगवान शिवले एवं मस्तु भने र अन्तर्ध्यान भए। श्रद्धालु भगवान शिवको नित्य पूजा पाठ गर्थ्यो र आफ्नो जरुरत अनुसार वरदान माग्थ्यो। श्रद्धालुले एक दिन पूजा गरेर भगवान शिवबाट आफ्नो लागि एउटा सुन्दर घर माग्यो। भगवान भोलेनाथको वरदानका अनुसार श्रद्धालुलाई एक सुन्दर घर मिल्यो। साथसाथै छिमेकी ईर्ष्यालुलाई दुईटा घर मिले। श्रद्धालु यही घरमा सुखपूर्वक रहन थाल्यो। केही दिन पश्चात श्रद्धालुले घरको नजिकै एउटा मिठो पानीको कुवाको लागि प्रार्थना गर्यो। शीघ्र नै शिवभक्तको घर अगाडि एउटा कुवा तयार भयो। वरदानको शर्त मुताबिक ईर्ष्यालुलाई दुईवटा कुवा मिले। यस प्रकार भक्त श्रद्धालुले जे माग्थ्यो ईर्ष्यालुलाई उसको दोब्बर मिल्न गयो। श्रद्धालुलाई यी कुराले कुनै परेशानी थिएन। ईर्ष्यालुलाई श्रद्धालुभन्दा दोब्बर प्राप्ति हुँदा पनि सुखी देखिँदैन्थ्यो। बिस्तारै ईर्ष्यालुले आफ्नो छिमेकी श्रद्धालुप्रति ईर्ष्या र कुटिलता देखाउन थाल्यो। ईर्ष्यालुको यस्तो व्यवहारले श्रद्धालुलाई बहुत दुखी बनायो। श्रद्धालु देख्दा बहुत सोझो देखिन्थ्यो तर बुद्धिमान थियो। उसले ईर्ष्यालुलाई सबक सिकाउनै पर्ने ठान्यो। शिवको नित्य पूजा अर्चना गरेर श्रद्धालुले शिवजीसँग वरदान माग्यो, भगवान मेरो एउटा आँखा लिनुहोस्। भगवान शिवलाई भक्तको यस्तो याचनामा आश्चर्य त लाग्यो, तर वरदानको शर्त अनुसार श्रद्धालुको एउटा आँखाको रोशनी गुम्यो। साथसाथै छिमेकी ईर्ष्यालुको पनि दुवै आँखाको रोशनी बन्द भयो र नदेख्ने भयो। ईर्ष्यालुलाई आफ्नो कर्मको सजाय मिल्यो। ऊ केही नदेख्ने बन्यो। ईर्ष्यालुले आफ्नो छोरालाई श्रद्धालुको घरमा गएर स्थिति बुझ्न पठायो। छोराले श्रद्धालुको घर पुगेर आएपछि बतायो, श्रद्धालु काकाको एउटा मात्र आँखा देख्नुहुन्छ। ईर्ष्यालुलाई आफ्नो कर्मप्रति पछुतो भयो। केही श्रद्धालुले अरू एक दुईटा यस्ता वरदान नमागोस्। यसै कारण आफ्नो छोराको औँला पक्रेर छिमेकीको घरमा गयो र क्षमा याचना र आफ्नो कुकृत्यको पश्चाताप गर्यो। यो प्रायश्चितले उसका सारा पाप त पखालिए। ईर्ष्यालुका आँखाको रोशनी चाहिँ फिर्ता आएनन्, तर ईर्ष्याको जुन अग्लीबाट उसलाई जलाइरहेको थियो त्यो शान्त भयो। उसले पहिले जस्तै सुखको अनुभव गर्न थाल्यो। यसर्थ ईर्ष्याले सुख मिल्दैन, सुख र शान्ति त श्रद्धाले मिल्छ। मैले यो कथा प्रस्तुत गरेँ र यो कथा प्रस्तुत गरिरहँदा कस्तो लाग्यो भने हामी वास्तवमा नै कमजोर छौँ। दुर्घटनामा एउटा खुट्टा गुमायौँ भने हामी बैशाखी टेकेर हिँड्ने हुन्छौँ। यसै गरी आँखामा केहीले घोचियो भने आँखा नदेख्ने हुन्छौँ। कानमा केहीले घोचियो भने कान नदेख्ने हुन्छौँ। सोच्नुहोस् त, हाम्रो जिन्दगी कति चाहिँ संवेदनशील छ। यद्यपि हामीले श्रद्धा भक्ति गऱ्यौँ भने जुनसुकै परिस्थितिमा पनि हामीले रमाउन सक्छौँ, आफूलाई सम्हाल्न सक्छौँ। त्यसकारण हामी संवेदनशील भएर पनि ईर्ष्यालु भइरहेका छौँ। हामी वास्तवमा एकदमै कमजोर छौँ सबैजना। कति बेला हाम्रो के हुने थाहा छैन। यद्यपि हामीमा घमण्ड छँदैछ। यसर्थ यो साउने सङ्क्रान्तिबाट चाहिँ हामी घमण्डी होइन, भक्त बनौँ, ईर्ष्या नगरौँ, सबैको समर्थन गरौँ, सबैलाई चाहिँ राम्रो होस् भन्ने चाहना गरौँ। आजलाई यति नै। हस्, नमस्कार।